मान्छे उभियो बाटामा। बहिनी तिमीले चिनिनौ र मलाई भन्दै हाँस्यो, एकछिन यता आऊ त भन्दै उडिलमा बस्यो। उसको कुरा सुन्दाखेरि आफ्नै जस्तो लाग्यो, धेरै पछि भेट भो भन्दै फोन नम्बर पो माग्यो। गर्न थाल्यो फोन घन्टौसम्म, लाग्न थाल्यो मलाई नि अचम्म। गर्न थाल्यो फोन घन्टौसम्म, लाग्न थाल्यो मलाई नि अचम्म। जागिर खाने सँगै बस्ने कुरा हुन थाल्यो, चालै नपाई बाआमालाई मलाई भगाइहाल्यो। भाले बाँच्ने बेला नभई गाडी चढ्ने ठाउँमा भन्न थाल्यो कोही कसैलाई पत्तो नहोस् गाउँमा। बाटोभरि फकायो फुल्यायो, बोर्डर पुग्दा श्रीमती तुल्यायो। बाटोभरि फकायो फुल्यायो, बोर्डर पुग्दा श्रीमती तुल्यायो। मिठा मिठा खानेकुरा किन्दै खुवाउँदै गर्छ, भन तिमीलाई सहर घुम्न कतिको मन पर्छ। बाटैभरि ठुला घर बजार अनि सहर, मेटिने भो भन्दै अब यो मनको रहर। बुढाबुढी बाउआमा घर, छोरी रेलको झ्यालैमा सरर। बुढाबुढी बाउआमा घर, छोरी रेलको झ्यालैमा सरर। पुर्याइहाल्यो बम्बईको महल जस्तो घरमा, आखिरीमा फुट्या रहेछ यो दुखीको कर्म। यो कोठाको चाबी खै त भन्दै साउलाई माग्यो, भने काम नमानेमा ज्यान लिउला नि भन्यो। सुख पाउने थियो नि आश, दलालीले पारिदियो निराश। सुख पाउने थियो नि आश, दलालीले पारिदियो निराश। मलाई कोठाभित्र थुनी उभागेछ नि त, नचिनेका केटाहरू आउँछन् पालैसित। जति रोए कराए नि कसले सुन्ने व्यथा, दुःख बुझ्ने बामालाई छोरी काछे के थाहा। म रुँदैछु बम्बईको कोठीमा, पैसा जति दलालको मुठीमा। म रुँदैछु बम्बईको कोठीमा, पैसा जति दलालको मुठीमा। आफ्नै दिदी आफ्नै बहिनी आफ्नै श्रीमती बेच्ने, कस्ता बहाना ती आफ्नै छोरीलाई भेडा बाख्रा सोच्ने। वस्तु जस्तै यति उति भन्दै मोल गरेर, मान्छे बेच्छन् बहाना र अनेक छल गरेर। कसो गरी भनौँ र दाजुभाइ, आफ्नै चेली बेच्ने त्यो दलाललाई। दलालीलाई खेदौँ है गाउँबाट, कारबाही गरौँ आफ्नै ठाउँबाट। दलालीलाई खेदौँ है गाउँबाट, कारबाही